नमस्कार, हामीहरू सगरमाथा बेसिक बोर्डिङ स्कुल मलङ्गवा 9बाट आएको हौँ। अनि यो हाम्रो प्रोजेक्ट हो, जसमा आज हामीहरू तपाईँलाई भन्न गइरहेछौँ कि चट्याङ कसरी उत्पादन हुन्छ। जसरी हामीहरूलाई थाहा नै छ कि सबै कुरामा सकारात्मक र नकारात्मक चार्ज दुवै हुन्छन्। बादल पनि एउटा वस्तु भएकोले त्यसमा पनि यसरी सकारात्मक र नकारात्मक चार्ज दुवै हुन्छ। अनि जब वर्षायाममा बादलहरूले एक आपसलाई पार गर्छ, तब वर्षा बादलको बिचमा घर्षणको कारणले बादलको सकारात्मक चार्जहरू यसरी बादलको माथिपट्टि जम्मा हुन्छन् र बादलका नकारात्मक चार्जहरू बादलको तल्लोपट्टि यसरी जम्मा हुन्छन्। अनि जब जमिन वा जमिनको कुनै वस्तुमा भएको सकारात्मक चार्जले बादलमा भएका नकारात्मक चार्जलाई आफूतर्फ आकर्षित गर्छ, तब हामीहरूले आकाशमा चट्याङ हेर्न सक्छौँ। अनि यसैबाट आफ्नो घरलाई बचाउनको लागि हामीहरूले लाइटनिङ कन्डक्टर युज गर्नुपर्छ। धन्यवाद।
सबलाई मेरो तर्फबाट नमस्कार। अब जसरी उहाँले भन्नुभयो कि अब हामीले बिजुली र गर्जन आउँदा हामीले त्यति बेला के गर्नुपर्ने अनि हामी त्यति बेला कसरी बाँच्ने र के के नगर्नुपर्ने भन्ने कुराहरूमा हामीले यदि कुनै आश्रय त्यहाँ घर छैन, केही छैन भने हामी त्यहाँ के गर्ने? हामीले तुरुन्तै त्यति बेला हामी तुरुन्तै क्राउचको पोजिसनमा जानुपर्छ। अब क्राउचको पोजिसनमा कसरी जाने भन्दाखेरि हामीले आफ्नो दुवै खुट्टा एकसाथ राख्नुपर्छ, टाउको तल, कान छोप्नुपर्छ, आँखा बन्द गर्नुपर्छ र हामीले यस्तो बस्नुपर्छ। तपाईँ यो पोस्टरमा पनि हेर्न सक्नुहुन्छ, हामीले क्राउचको पोजिसन भनेको यस्तो पोजिसन हो। नम्बर 2मा कार, बसहरू जस्ता बन्द सवारी साधनहरूमा बस्नुपर्छ, किनकि तिनीहरू एल्युमिनियमद्वारा कभर गरिएका हुन्छन्, जसले हामीलाई बिजुलीबाट जोगाउँछ। अब भयो बिजुली र गर्जन आउँदा हामीले त्यति बेला के के गर्नु पर्दैन भन्ने कुराहरूमा भयो, जस्तै भयो कम्प्युटर, ल्यापटप, टिभी वा जस्ता विद्युतीय आउटलेटमा जडान भएको हामीले कुनै पनि सामान प्रयोग गर्नु हुँदैन। आँधी बाढीको समयमा नुहाउने, भाँडाकुँडा धुने वा पानीसँग अन्य कुनै पनि सम्पर्क गर्नु हुँदैन, किनकि हाम्रो घरमा धेरै जसो तारहरू फलामले बनिएका हुन्छन्, जसबाट बिजुली यात्रा गर्न सक्छ। धन्यवाद।